यो वन पाखामा यहाँ यो त सिस्नु सायद। आज गोदावरीको बगैँचामा घुम्दैछौँ, जाँदैछौँ। यहाँ के छ थाहा छैन है, बाहिर निस्किने कि भित्र घुम्ने हो। त्यो चाहिँ मैनाचरी भन्छ है, मैनाचरी पारी जान्छ, पारीबाट घुम्दै घुम्दै कि तल जान्छ है, फुलको गार्डन भन्छन्, फुलको गार्डन पुग्नु पाएको छैनौँ। जस्तो शनिबार आउने गर्छन् यहाँ मान्छेहरू। अनि आज चाहिँ हामी चाहिँ यहाँ घुम्दैछौँ। अनि अहिले चाहिँ धेरै ठाउँ घुमिसकेर पनि आइसकेका छौँ। हामी हेलो दर्शक, नमस्ते everyone, welcome back to my YouTube channel. अनि म हो डिबी सुनवार। अनि म अहिले चाहिँ ठ्याक्क यो ललितपुरमा रहेको गोदावरी पार्कमा छौँ र मेरो साथमा यहाँ रघुपति दाई हुनुहुन्छ। अनि हामी दुईजना चाहिँ लामो समयदेखि विभिन्न ठाउँ पार्कहरूमा हाइकिङ गर्ने क्रममा जारीमा छौँ र केही दिन अगाडि मात्रै हामीले विभिन्न ठाउँको भिडियोहरू लिएका थियौँ। भनेपछि आज चाहिँ हामी ठ्याक्कै गोदावरीको विभिन्न ठाउँमा चाहिँ गएर भिडियो बनाउने क्रममा छौँ र आज हामी हिँड्ने क्रममा पनि लागि परेका छौँ है। धेरै दिन भयो हामी दुईजना चाहिँ धेरै वर्षदेखि सँगसँगै हिँडेको र आज चाहिँ हाम्रो भिडियो रहेछ गोदावरी पार्कको। अनि आज यो पार्कभित्र चाहिँ हामी के के देख्छौँ भन्ने कुरो सबै हामी त्यो भिडियोमा लिएर आउँछौँ। कतिजनाले हामीलाई माया गर्नुहुन्छ कमेन्टमा लेखिदिनु होला। आज चाहिँ हामीले विशेष गरेर गोदावरीभित्रका विभिन्न दृश्यलाई चाहिँ यो भिडियोमा ल्याउँदैछौँ गाइस। अनि तपाईँहरूलाई कस्तो लाग्छ हेरेर कमेन्ट जनाउनु होला। आउँदो दिनहरूमा पनि नयाँ नयाँ नेक्स्ट भिडियोहरू पनि लिएर आउने कोसिस गर्नेछौँ। अनि साथ दिनु होला, सपोर्ट दिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला है। ल गाइस, यता चाहिँ गोदावरीको बगैँचा हो। ल गाइस, हामी चाहिँ यताबाट पछाडि देख्नुभयो भने यो ठाउँबाट आएका थियौँ अनि यहाँ छेउसम्म आएका छौँ। अनि यहाँनिर एउटा गेट जस्तो छ के छ है, अनि यहाँ चाहिँ के रहेछ भन्ने कुरा हामी देख्न जाँदैछौँ है। हामी अघि पसेको ठाउँ त होइन, त्यो के लाग्छ मलाई
उकालो गएर हेरौँ न यो पल्लो बाटोमा
के होला जस्तो लाग्यो।
त्यहाँ निक्ल्यो भने त फेरि अर्को टिकट लाग्छ नि त।
थिचे भन्दा चाहिँ। ल गाइस, आज चाहिँ हामी गोदावरी ललितपुरमा रहेको यो गोदावरी पार्कमा आएको थियौँ। आउने पार्कमा हाम्रो यहाँ मण्डलीको विश्वासी दिदीबहिनीहरूसित पनि भेट भयो। अनि खरो खरो भएको बेलामा शीतल शीतल हुने चिज खाइयो। कहिले कहिले यसरी घुम्दाखेरि भेटघाट हुँदो रहेछ। हामीले सोचेको थिएनौँ हजुरहरूसित भेट हुन्छ भनेर। अस्ति पार्कमा पनि अर्को पार्कमा पनि भेटेको थियौँ एकजना, खुसी लाग्यो। इन्जोय गर्नुपर्छ, घुम्नुपर्छ कहिले कहिले भनेर हामी निस्किएको। दिदीबहिनीहरूसित भेट भयो, मही पनि खाइयो, काँक्रा पनि खाइयो, सलाद पुरा खाइयो। अब हामी बेलुका बेलुकातिर घुमेर निस्किनेवाला छौँ। हामी चाहिँ घर घर हेर्दै आएका छौँ। यहाँ घर घरभित्र हाम्रो त खानेकुरो हुन्थ्यो, यता रोपेको कुरो मात्रै हुँदो रहेछ। ल
धन्यवाद।
हामी यो भित्र छिरेको। ल गाइस, हामी त घुम्ने क्रममा त आफ्नै
चिनेको मान्छे
चिनेको मान्छे पो भेट भयो त। अनि
फेरि छोडिदिन्छु नि। यहाँ कहाँ लग्नु?
ल गाइस, अहिले चाहिँ ऊ त्यो पारीको वनपाखा चाहिँ माथि डाँडा छ। अनि यहाँ तलतिर यस्तो राम्रो फुलहरू फुलेको छ, बगैँचाहरू छन्। अनि यतातिर हेर्नु नै रुखै रुख छ। अनि अलिकति पार्क छ। अनि यता सिँढी छ। अनि यहाँ धेरै मान्छेहरू घुम्न आउने ठाउँ हो यो। प्रायः जसो शनिबार आउने गर्छन् है यहाँ धेरै। अनि आज चाहिँ शनिबार पनि छैन, यो खाली होला भनेको आज पनि मान्छे रहेछ।
आज पनि भिडै छ।
हामी यताबाट गएको नि अघि होइन?
यता चाहिँ गएको छैन, यता गएको छैन,
यता गएको छैन।
के यता गयो?
आज गोदावरीको बगैँचामा घुम्दैछौँ। आजको बसाइ। ल गाइस, गोदावरीको पार्क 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 यस्तो छ पार्क, चराहरू कराउँदैछन्। अनि यहाँ चाहिँ के के यस्तो हरियो वन पाखामा यहाँ यो त सिस्नु जस्तो छ।
हो कि छिर्ने हो त।
ल गाइस, हामी चाहिँ यहाँ त्यो बाटो आउँदै थियौँ है। अनि अहिले चाहिँ हामी यहाँनिर जाँदैछौँ। यहाँ के छ थाहा छैन है, बाहिर निस्किने कि भित्र घुम्ने हो। अनि सो हामी चाहिँ यहाँ घुम्दैछौँ। अनि अहिले चाहिँ धेरै ठाउँ घुमिसकेर पनि आइसकेका छौँ। हामी पार्क सार्क फुल गार्डन सार्डन सबै घुमेर आइसकेका छौँ। अनि सो हामी चाहिँ लगभग 2:30 बजी 3 बजीतिरसम्म हामी घुम्नेछौँ।
3 बजेतिर चाहिँ गाडी चढ्ने योजना छ हाम्रो।
अनि त्यहाँदेखि 3 बजीदेखि हामी निस्किनेछौँ। अब यहाँबाट चाहिँ हामी कहाँ जान्छौँ भने अझै घुम्नेको बाँकी नै छ नि। चाहिँ फुलबारी गोड्दै हुनुहुन्छ, यहाँ कौवाहरू कराउँछ। अनि बाटो चाहिँ यस्तो छ गाइस, आजको बाटो भने चाहिँ एकदम यो त चुथ्रो होइन, चुथ्रै हो नि, चुथ्रोको बोट। अनि फाइनली आज चाहिँ हामी गोदावरीमा छौँ। गोदावरीको के पार्कमा घुम्ने क्रममा आजको भिडियो रहेको छ गाइस। यसरी देख्नुभयो, यस्तो यस्तो छ है। अनि हामी चाहिँ यसरी हिँड्दैछौँ। गार्डन यस्तो छ। हाम्रो दाजुभाइको भिडियो आज चाहिँ धेरै घुम्ने प्लान छ है। अनि को को आउनु भएको छ यो गोदावरी पार्कमा? गाइस यस्तो छ है, पुरै कौवा कराएको छ। यो के को आवाज आएछ भने चाहिँ तपाईँहरूलाई थाहा भएको छ।
चराको आवाज
यो चाहिँ मैनाचरी भन्छ होइन, मैनाचरीको आवाज। अनि हामी चाहिँ अहिले त्यो पारी जान्छौँ। पारीबाट घुम्दै घुम्दै कि तल जाने दाइ, तल गएर उताबाट जाने, तर
ऊ त्यहाँबाट उता आउनु, त्यहाँ जाउँ।
यस्तो छ बाटो। ए ल है, आज गोदावरीको जङ्गलमा घुम्दैछौँ। अनि यहाँको चाहिँ सबैभन्दा राम्रो चाहिँ फुलको गार्डन भन्छन्। फुलको गार्डनमा पुग्नु पाएको छैनौँ। फुलको गार्डनमा पुगेर के के छ त्यो सबै देख्छौँ। अनि यहाँ धेरै मान्छे, धेरै जसो शनिबार आउने गर्छन् यहाँ मान्छेहरू। अनि आज चाहिँ हामी अचानक आइएछ गाइस। अनि यता देख्नुभयो यो चाहिँ के को पार्क भन्छ हौ? दाइ जाँदा उ त्यहाँबाट हिँडेर आउनु। हाम्रो खनाल दाइ चाहिँ यो जङ्गलै जङ्गल उता बिचै बिचै हिँडेर आउनु। हाम्रो खनाल दाइ चाहिँ यस्तो पारेर हिँड्दै हुनुहुन्छ। गाइस, आज चाहिँ म गोदावरीमा छु। गोदावरी हरियो एरिया हो कि के को थाहा भएन है, एकदम मन पर्दो। यहीँ लिटिमिटी पारेर सुतौँ जस्तो लाग्यो, यति राम्रो रहेछ। यो फुल फुल्छ कि फुल्दैन त्यो पनि थाहा भएन, तर यो बगैँचा चाहिँ यति राम्रो छ, हरियो एकदम शीतल हुने घुम्दाखेरि। बिचमा ढुङ्गा पनि छ। अनि वरिपरि सबै दुईवटा डाँडा काँडा छ। अनि डाँडा काँडाको बिचमा हामी हिँडिरहेको छौँ। आज धेरै दिनपछि भिडियो ल्याउँदैछु। कस्तो। अनि हामी चाहिँ आज यहाँबाट तल जाने हो। अनि तलबाट यो चाहिँ बिरुवा के को हो भन्ने कुरो थाहा भएन गाइस।
गोदावरीको चाहिँ यो एकदम शोभनीय बिरुवा देखिन्छ। अनि बाटो चाहिँ यस्तो छ गाइस। अनि यो बाटो बाटो हामी हिँड्दैछौँ।
पाखा पनि देखाइदिनु यता पाखा।
अनि वनपाखा चाहिँ यस्तो छ।
गोदावरीको वन, नेपालको धन हरियो वन।
अनि यहाँ मान्छेहरू पनि घुम्न आउने जारी छ।
घुम्दैछन् नानी बाबुहरू लिएर आएर
हामी चाहिँ यस्तो जङ्गलै जङ्गल हिँड्दैछौँ। माइक बज्यो, कपिराइट लिन्छ कि जस्तो लाग्यो। अब हामी चाहिँ उता पारि पारि गएर उताबाट जाने होला होइन। अनि कोही कोही नानीहरू त माथितिर घुमेको छ नि त हौ।
पिङ खेल्न आउँदैछ नि त। नानीले पिङ खेलेको
ल गाइस, आज चाहिँ गोदावरीको जङ्गलमा, गार्डनमा, पार्कमा घुम्दैछौँ।
घुमघाम छ।
अनि धेरै पार्कहरूको भिडियो ल्याइसकेको छौँ। आज चाहिँ गोदावरीको पार्क घुम्दैछौँ। अनि सर यस्तो यस्तो छ है, देख्नुभयो। सबैभन्दा शीतल एकदम हरियो वनस्पति चाहिँ यो रुख, यो बिरुवाको छ। तर बिरुवाको नाम के हो भन्ने कुरो थाहा छैन। अनि यहाँ वरिपरि डाँडाले घेरिएको छ। यस्तो छ है गाइस। अब कताबाट जाने त हामी? ल गाइस, हामी त गेटमा पो आयो जस्तो छ त हौ। गेटमा हामी त गेटमा आयो जस्तो छ। अब हामी यताबाट जाने, कता जाने?
यही बाटो जाने। अनि अलिक तल फुलबारी छ, अलि यता गएर खिच्दै नि हुन्छ नि।
अनि त्यो पारी जाँदैन?
अनि उ त्यो ढुङ्गातिर एउटा फोटो लिनु।
त्यो पारीतिर जाँदैन?
जाने बाटो
ल गाइस, आज चाहिँ यस्तो छ बाटो। आज चाहिँ कहाँको भिडियो आउला भन्नुभएको थिएन। आज चाहिँ गोदावरी ललितपुरमा पर्दछ। यो गोदावरीको एकदम घनाघोर जङ्गलभित्र छौँ। बगैँचा गार्डन। यो चाहिँ के को हो पनि, त्यो निगालाको जस्तो छ, निगालाको बोट रहेछ।
निगालाको
अनि हामी चाहिँ अहिले फुलबारी बगैँचाको भिडियो ल्याउँछौँ। अहिले फुलबारीको भिडियोलाई ल्याउन कोसिस गरेछौँ।
गोदावरीको फुलबारी बगैँचा है,
बाटो यस्तो छ है,
दायाँ बायाँ यस्तो छ निगालाको।
शीतल पनि छ है। ल अनि गोदावरी घुम्ने क्रमको अनि पारी चाहिँ हामी पारीबाट आएको है। अनि नेक्स्ट यताबाट घुमेर आउँदैछौँ। अनि हामी चाहिँ अहिले फुलबारीमा जान्छौँ। पारीपट्टि पर्दछ फुलबारी, फुलबारीको बोट पनि ल्याउँछौँ है। आज पनि मान्छे त धेरै छैन हौ, प्रायः जसो शनिबार धेरै भिड हुने गर्छ कि यो ठाउँमा। अनि लज्जा